नखानु त उसको हातमा हो नि त, हाम्रो हातमा हो, हाम्रो खटालमा दिएको हो र।
विवाद चाहिँ ठुलो भनेको मासु भातको रहेछ होइन?
ऊ आफै पस्किने, ऊ आफै दिने हो।
हो, कन्फर्म हो, मासु भातकै कुरा हो।
कन्फर्म हो।
पक्कै पनि हेर्नुहोस्, यहाँ ठुलो विवाद चाहिँ मासु भातकै विवाद रहेछ,
मासु भातकै कुरा छ यो गाउँमा, सबै मासुको कुरा मात्रै छ।
मासुकै कुरा
यो गाउँमा तल्लो गाउँमा गर्ने मासुकै मात्रै कुरा। सास बुवालाई मासु खानु देऊ अरे, जग्गा छुट्याइदेऊ न अरे, कान्छा छोरालाई मात्रै माया गर्छौ अरे, जेठा छोरालाई काकी चेप्देऊ न अरे। त्यो गाउँमा सिधै हल्ला फिजिएको छ, यहाँदेखि नभए थापाडाङ्गीसम्म पुगेको छ।
होइन। मेन चाहिँ यहाँनिर झगडा हुनुको कारण, मुख्य कारण
त्यही कारण
त्यही हो, कुरै त्यही रहेछ कुरा बुझ्दाखेरि।
मासु भात, मासु भात छुट्टिएर, यहाँ सुन्नु, तपाईँहरू छुट्टिएर आफ्नो छोरालाई आफ्नो अंश, उसले पाउने अधिकार अंश दिएर चाहिँ यहाँनिर आफै घर बनाउनु लाउनु भने उनीहरू कमाउँछन्, आउँछन्, 5 किलो खाए पनि, 10 किलो खाए पनि, 1 किलो खाए पनि उनीहरू आफै पकाएर छुट्याएर खान्छन् मासु। अबदेखि
मैले चाहिँ मेरो ऊ के भन्छन् बाउ चाहिँ भात पकाइदिए, के अरे भाँडा मस्काइदिए, तरकारी पकाइदियो, नारायण होला बुहारी गलेर आउँछ पकाइदिन्छु भनेर पकाइदिँदाखेरि अहिले मै नराम्रो हेर्नु त सासूले भात पकाइदियो, कारण चाहिँ के हो त्यो?
अनि गलेर आउँछ।
राम्रो, त्यो राम्रो कुरा हो।
गलेर आउँछ भनेर मैले पकाइदिन्छु।
तर अब तपाईँहरूले त्यही गर्नुहोस् कि कसो गर्नुहुन्छ तपाईँहरू, होइन?
नखाए भोकै अब कुन उसले अब के गर्छ?
अब राख्नु भने यसरी हिँड्नु भने
यहाँ सुन्नु,
अब राति यस्तो तपाईँले राख्ने भन्नुहुन्छ, ऊ बस्दिनँ भन्नुहुन्छ होइन?
हामीलाई मुद्दामा लगाउँछ। अब बस्नु
होइन होइन, हामीले भनेको यस्तो, हामीले राख भने जबरजस्ती गर्दैनौँ, कसैले पनि भन्दैन।
यसै हामीलाई पनि कुरा
यो भनेको कानुनले पनि जबरजस्ती राख्नु मिल्दैन होइन?
भरे हिँड्यो भने ज्यान मुद्दामा झन्डै परेको
उहाँको स्वतन्त्र विचार हो, उहाँको विचार हो, उहाँको स्वतन्त्र विचार हो, उहाँले जिउन पाउँछ। कसैको दबाब र दबाबमा बस्नु मिल्दैन, कानुनले पनि भन्छ भोलि गएर है। उहाँको खुसी हो।
मैले साँच्चै भनौँ, कान्छा छोरालाई राम्रो नगरेर यसलाई मैले काकी चेपेको छु, यसलाई र यसलाई मैले काकी चेपेको छु भनौँ भने आइलाग्छ मलाई कुट्नलाई। अब यो बुढाबुढीको
अलिक यता आउनु त, अलिक यता आउनुहोस्, अलिकता यहाँ बस्नु, यहाँ अलिक।
तपाईँ नबोल्नु, चुप लाग्नु। बुढाबुढीले के बहिनीको मोबाइल आयो? के को मोबाइल?
अब यहाँ सुन्नु, यहाँ सुन्नु है, तपाईँहरू छुटेर बस्नुभयो भने जति किलो, 1 किलो खानुहोस् कि 2 किलो खानुहोस् कि 3 किलो, 5 किलो, 20 किलो त्यो चाहिँ खाए पनि तपाईँहरू दुईजना, एउटा छोरा छैन, एउटा छोराले त खाने हो, हो कि होइन?
मोबाइल त दिइहालेँ गाडीमा। मोबाइल छैन, गाडीमा जाने मोबाइल देखि दिमाग पैसा छैन, लिने मोबाइल लैजाऊ भन्छ। दुईवटा दिइहालेँ गाडीको मान्छेलाई।
होइन,
हल्लो हल्ला नगर
त्यही तपाईँको मेन मैले कुरा बुझ्दाखेरि मासु भातकै कुरा आयो यहाँनिर। अघि पनि इटहरीमा मासु भातकै कुरा आयो, यहाँ पनि मासु भातकै कुरा आयो। आउनुहोस्, सम्धिलाई नमस्कार गर्नु होला।
निदिएको।
ल, पक्कै पनि उहाँको आफ्नै दाई माइजू पनि आउनुभएको छ। अब उहाँको केटीतर्फबाट पनि, श्रीमतीतर्फबाट पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र उहाँहरूको कुरा के रहन्छ हामी यो कुरा पनि राख्नेछौँ। र यो परिवारलाई चाहिँ मिलोस् भन्ने एउटा हाम्रो चाहना हो, समाजको चाहना हो र सबै चाहिँ आफन्तजनको चाहना हो। किनकि हेर्नुहोस्, एउटा सानो बच्चा छ, यो बच्चाको भोलि गएर बिजोग नहोस् भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि मिलेर बसेकै राम्रो भन्ने हाम्रो चाहिँ सबैको कुरा हो। उहाँहरू मिलेरै बसोस् भन्ने हाम्रो चाहना हो र होइन, त्यही हो नि कुरा, मिलेर बसोस् भन्ने नै हाम्रो।
हजुर, अब ल्याइदिएकै छ खोजेर, ज्यान मुद्दामा परिन्छ कि भनेर
हजुर, अनि तपाईँले मिडियाकर्मीलाई चाहिँ धन्यवाद दिनुहुन्न?
दिन्छु।
तपाईँको कति एक डोको पैसा लिएर
तपाईँले चाहिँ खोजेर ल्याएको होइन, उहाँहरूले चाहिँ खोजेर ल्याउनु भएको।
यता आउनु, यता आउनुहोस्। अनि मिडियाकर्मीलाई चाहिँ धन्यवाद दिनुहुन्न?
खोजेर ल्याइदिनु। नमस्कार, तपाईँले ल्याइदिनु भयो, भेटाइदिनु भयो, खोजिदिनु भयो।
खोजिदिनु भयो, ल्याइदिनु भयो, हामीलाई त्यही धन्यवाद छ।
अब हामीलाई त्यही छ, खुसी लाग्यो है।
फोन कहाँ छ नि?
अब खोजेर ल्याइदिनु भयो, दिनको दिन अब रुँदै बस्नु पर्यो, रुँदै खोज्नु पर्यो है।
हजुर, हो हो हो, यता सम्झिनी पर्नुहुन्छ उहाँ।
हजुर, सम्झिनु
नमस्कार है, नमस्कार, सम्झिनी पर्नुहुँदो रहेछ। मैले पनि सम्झिनी भनेर नै सम्बोधन गरेँ है।
भान्जी ल्याइदिए, रुँदै कराउँदै भए पनि।
एकछिन, नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम मैना विश्वकर्मा।
मैना विश्वकर्मा।
हजुर।
उहाँको चाहिँ माइजू।
माइजू। हजुर।
उहाँको हराउनु भएको त थाहा थियो नि तपाईँलाई होइन?
थाहा थियो।
आज चाहिँ हामीले हाम्रै मिडियाको माध्यमबाट चाहिँ भेटिएको छ होइन, आज घरमा ल्याएका छौँ र अझै पनि उहाँहरूको यहाँनिर अलिकति यहाँनिर चाहिँ मेलमिलाप भइरहेको छैन।
हजुर। भान्जा आउनु। हजुर।
तपाईँ हामी सबै मिलेर बसेर गफसफ गर्नु। नमस्कार है, नमस्कार। म पनि सम्धि भनेरै सम्बोधन गरेँ, अब के गर्ने होइन।
दाजु।
हजुर, यता आउनुहोस् न, हजुर यता आउनुहोस् न। हजुरको शुभ नाम?
मेरो राजकुमार विश्वकर्मा।
ए राजकुमार, उहाँको दादा। दादा। र यहाँ हामीले अब उहाँहरूले धेरै मिडियालाई पनि लाउनु भएछ होइन, धेरै पहिलादेखि नै लाउनु भएको रहेछ। तर हाम्रो टिमले चाहिँ अहिले भेट्नलाई सफल भयो र उहाँ चाहिँ एकदम सकुशल राम्रो अवस्थामा भेटियो। उहाँ एउटा चाहिँ काम गरिराख्नु भएको रहेछ, चिया बेचिराख्नु भएको रहेछ, एकदम राम्रै अवस्थामा हामीले भेट्यो। केही त्यसमा खटपट छैन। हामीले प्रत्यक्ष हामी त्यो दोकान गएर हामीले लिएर आएका छौँ। र अहिले समाजदेखि लिएर चाहिँ यता परिवारतर्फबाट पनि एकै ठाउँमा नबस्ने, जस यता जग्गा रहेछ अलिकति पछाडिपट्टि अलिकति जग्गा रहेछ, त्यहाँ छुट्याएर चाहिँ अंशबन्ड दिएर अर्कैतिर छुटेर बसोस् भन्ने खालको उहाँको कुरा छ। समाजको कुरा पनि त्यो छ र तपाईँहरूको कुरा के छ, तपाईँहरूको कुरा पनि राख्नुहोस्।
अब हाम्रो कुरा के हुनु र होइन, अब झैझगडा घरमा धेरै हुन्थ्यो पहिले पनि होइन। अब एकार्थ कुरा सबै सुनिसकिहाल्नु भएको होला। झैझगडा हुन्थ्यो होइन, म बस्न सक्दिनँ भन्थिन्। अनि त्यहाँदेखिको छुट्टिएर बस्नुभयो होइन। छुट्टिएर बसेपछि त्यस पछाडि मैले सानोतिनो झगडा हुन्छ, म बस्दिनँ माइजू, काहीँ कोठा खोजिदिनु भन्नुहुन्थ्यो होइन। अनि त्यसो भन्दा अब मैले यिनको कुरालाई नसम्झेर नानी सानोतिनो झगडा हुन्छ मिलेर बस होइन भनेर मैले नै फकाएर पठाउँथेँ। तर यी बोल्दिनँ थिइन्, मेरो कुरालाई सहमति भएर क्या मेरो मुख हेरेर यी बस्थिन्।
एकदम एकदम
त्यसो गरेर होइन आएर बस्थिन्। यो घरमा होइन सम्धि सम्धिनी हुनुहुन्छ, झगडा चाहिँ धेरै हुन्थ्यो, झगडा।
झगडा धेरै हुन्थ्यो।
म हो सर, म किचन बनाइदिएँ, म उसको बाटो हेर्दा हेर्दा बनाइदिन्छ होला नि त मेरो बुढाले। मैले यहाँ दिदीको घर पनि छ, मेरो आमा दिदी घर, दिदीलाई मागेँ, दिदी दिदी हामी यहाँ बस्छौँ नि बाहिर, म आमा बाउले साह्रै किचिर किचिर गरेर मैले भनिदिएँ मेरो दिदीलाई, बुहारी खाली छैन भए म तँलाई दिन चाहिँ म भन्नुभयो मेरो आमाजु दिदीले, यहीँ हुनुहुन्छ मेरो आमाजु दिदी, म झुट बोल्दिनँ सर।
आमा चाहिँ दिदी खोइ?
मेरो यो हो आमाजु दिदी, एउटा मात्रै हो मेरो आमाजु, यो नन्द हो, उयो मेरो देवरको बुढी हो, अनि मेरो उता बुढी सासू, म मेरो पल्लो घरको दिदी हो।
ए उहाँ यो ओ ओ अलिकता आऊ। तपाईँ त यता आमाको अनुहार देखेर मात्रै रुनुभयो
मलाई आमाको माया लाग्छ नि त, म माया गर्छु नि त, मेरो बुढी सासू हो नि त।
हो?
एकछिन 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 भाइ, बुढी राख्ने नराख्ने तिमीले?
ऊ बस भने राख्ने, बसेन भने त के गर्नु त?
कसरी राख्ने अब?
अब छुट्याएर
कसरी राख्ने?
छुट्याएर राख्नु पऱ्यो।
छुट्याएर राख्ने? कहाँ घर बनाइदिने?
कहाँ बनाउने?
अलिक पर कि यता कि यता।
पर?
बनाएर छुट्टा राख्ने?
ल
ओके, उसले जो कुरा भोग्यो नि ऊ पनि कसैको छोरी हो होइन? जे कुरा भोग्यो नि, के तिम्रो सबै कुरा भोगेर सहेर बस्नुपर्ने हो र? होइन नि?
होइन,
के हो तिमी चाहिँ के आबाना चाबाको हो कि के हो?
अलिक बोल्नु नि, अलिक बोल्नुपर्छ।
छैन दिमाग छैन के हो पारा?
अलिक बोल्ने हो क्या? अघि गाडीमा त आउँदाखेरि त पुरै बोलिरहेको थियो।
बोल्दैछु।
त्यस्तो हेर भाइ, तिम्रो बुढी हो नि, तिम्रो बुढी कसरी सम्हालेर राख्ने के गर्ने तिमीलाई थाहा हुँदैन?
हजुर हजुर
उसले त भनिरहेछ त, आमासँग मेरो राम्रो भएन, ट्रम्प बसेन, मेरो बुढाले भनेको सुनेन भनिरहेछ त।
ल अब कसरी सम्हाल्ने लु भन्नु एकचोटि यहाँ श्रीमान भएर कसरी सम्हाल्ने भन्नु ल, भन्नु यहाँ अलिकता आउनुहोस्, अलिकता सम्हाल्ने कसरी लु भन्नु श्रीमतीलाई भन्नुहोस् लु,
तिमीले बुझ्दैनौ?
हजुर।
कसरी सम्हाल्ने श्रीमतीलाई अब के गरेर?
समातेर राखिरहेको छु, घर बनाएर राखिदिन्छु।
हो यसरी घर बना, कहाँ बनाउने घर?
कि यता कि यता।
बाबा हामी पनि आउला घर बनाउनले सघाउनको लागि है। अबदेखि लु
म एउटा कुरा भन्छु सर, मलाई ससुराले र सासूले के भन्नुभएको थियो, यहाँ घर बनाउनु पनि दिन्न भन्नुहुँदैथ्यो।
अब त रेकर्ड
मैले बुढी सासूलाई भनेको थिएँ होइन,
यता आउनु, कता यता यहाँ आउनु तपाईँ।
सासु ससुरा दुइटा
अब पहिला जे भयो यता आउनु, ससुरा पनि तपाईँ पनि यता आउनु, तपाईँहरू यता आउनु अलिक यता, दुईजना यहाँ बस्नु, यता आउनु तपाईँ अलिकता। अब जे हुनु थियो भइसक्यो, विगतको कुराहरू नकोटाउँ। सुकेको गु कोटायो भने नाकमा यस्तो लगाइदियो भने गनाउँछ अरे, हो बुढापाकाले भनेका। विगतका कुराहरू सबै छोडेर अब नयाँ जिन्दगीको सुरुवात गरौँ है, नयाँ कामहरू सुरुवात गरौँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई अंशबन्डा कहाँ पर्छ? एउटा छोरा कहाँ छन्?
एउटा विदेश छैन, दुई भाइ हो।
अंशबन्डा छुट्याउनु भएको चाहिँ छैन? छैन।
यति यो अब छुट्याएर राख्दा पनि जो जेठो छोरो अब राति नै भागिदिन्छ।
कता भाग्छ?
अब यसरी ओछ्यानमै
अबदेखि भाग्दै रेकर्ड छ त, यहाँ रेकर्ड छ, अबदेखि भाग,
भागेर गयो भने ज्यान मुद्दामा लगाइदियो भने हामी फस्छौँ।
अब फस्दैन, यहाँ रेकर्ड छ। अब भागेर गयो, भागेर गएर आफै त्यस्तो भयो भने त को जिम्मेवार लिन्छ?
अब दिनै अब वर्ष 2 वर्ष 3 वर्षमा भाग्छ, यी खोजेर ल्याउनु पर्छ।
प्रहरीले पनि जिम्मा लिँदैन। यहाँ सुन्नु, यहाँ सुन्नु मेरो कुरा।
हेर्नु
अब त्यो कुरा भयो, सो सकियो। यहाँ सुन्नु, अबदेखि भाग्दैनन्। अबदेखि चाहिँ तपाईँहरूले चाहिँ छोरोलाई चाहिँ आफ्नो अंशबन्डा छुट्याइदिएर उनीहरूलाई गरिखाऊ भनेर तपाईँहरूले उनीहरूको बाटो देखाइदिनु पर्यो।
अब सर, अब देखाइदिनु भन्थ्यौँ। अब यसरी दिन रातको रात भाग्यो भने हामीलाई अप्ठ्यारो हुन्छ।
अब भाग्नुहुन्छ है भाग्नु, फाल्टो दियो भने
मैले भनेँ त,
त्यही हो, हामी ज्यान
एकछिन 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 एकछिन
म यो मान्छेसँग बस्दिनँ भने नि त,
मुद्दामा लगाउँछौँ।
बस्दिनँ भनिरहेको छु त, भयो त, सक्यो त सर।
नबस्ने नि त म
अर्को ठाउँ घर बनाइदिँदैन नबस्ने,
नै, अर्को घर बनाए पनि म बस्दिनँ।
बस्दै नबस्ने
सुन्नु होला नि ससुराको बोली, म बस्दिनँ।
होइन। उहाँको सबै यहाँ रेकर्ड छ उहाँले बोलेको।
म
भोलि गएर उहाँहरूले चाहिँ तपाईँलाई यहाँनिर चाहिँ उहाँहरूको अब तपाईँहरूको अंशमा पर्ने जग्गा छुट्याइदिएर त्यहाँ घर बनाएर तपाईँहरू अलग्गै बस्नु मिल्यो नि त। श्रीमानले त तपाईँलाई केही गरेको छैन नि, टर्चर दिएको छैन नि, के दिएको छ?
छैन मलाई उसले दिएको, म जस्तो राम्री बुढी भेटायोस् यही हो, म बस्दिनँ सर, म नबस्ने भयो त।
नबस्नुको कारण
बस्दै नबस्ने अब। लु यता आउनुहोस् तपाईँ, गाउँलेले पनि सुन्नु पाउँछ।
कारण
यता यता बुवाले पनि ल यता आउनुहोस् अलिकति बुवा।
के रहेछ सोध्नु होइन, त्यो त सोधिदिनु नि, कारण के रहेछ।
के रहेछ सोध्नु न तपाईँले।
मैले भन्दा नि तपाईँहरूले सोध्नु न, के रहेछ, के कस्तो समस्या हो।
तपाईँले भनिदिनु अब नबस्ने कारण
छिमेकी तपाईँको होइन? हजुरको शुभ नाम?
मेरो लक्ष्मी ढकाल।
लक्ष्मी ढकाल, उहाँ छिमेकी हुनुहुन्छ। छिमेकीले पनि सोध्दै हुनुहुन्छ। ल अलिकता आउनुहोस् बुवा, अलिकता आउनुहोस्।
के छ कारण, के छ लु भन त।
लु कारण के छ? छिमेकी हुनुहुन्छ,
म बस्दिनँ भिनाजु, जहिले
होइन बस्दिनँ ठिक छ, हो बस्दै हुन, तर कारण चाहिँ के हो त? कारण बताउनु पऱ्यो नि त।
मलाई मेरो नन्दा आएको बेला मलाई बुवाले के भन्नुहुन्छ, जहिले मेरो छोरी आउँछ घोप्टेको जस्तो अनुहार हुन्छ। कान्छी बुवालाई फेरि यति साह्रो भन्न सक्दैन नि, कान्छी बुवाले त बाँच्छ नि त तरतरी त। यही हो मेरो भनाइ।
अनि तिमीहरू छुट्टिएको मान्छेसँग के
म छुटेर बसेको मान्छे, म कामबाट आउँछु, लेबर काम गरेँ होइन, एकै ठाउँ भात पकाइदिएको हुन्छ।
अब तिमी गल्यौ सक्दिनौ बुहारी
त एकै ठाउँमा पकाइदिँदा के बिग्रियो त तिमीहरूलाई? झन् राम्रो भयो त।
किन म आएर पकाउँदिनँ छोरी, म गलेर आए पनि म आफै पकाउँछु त, म
एकै ठाउँमा पकाइदिँदा त माया गरे नि त्यो त, माया गरेनन् र।
पर्दैन पर्दैन मलाई।
अनि के को छ त अर्को मान्छे? अब तिमी जानै भन्छौ, अर्को मान्छे को छ?
होइन कोही छैन, म काम गरिहाल्छु, होटलमा भए पनि विराटमा भएर काम गर्छु, उतै भेटेँ भने उतै गर्छु म आफै गइहाल्छु नि गाडी चढेर।
कहाँ जान्छौ? त्यही त जाने कहाँ त लु भन, कोसँग जाने? कोसँग त? सँग सँग पनि छ, अनि
छैन छैन, को हुन्छ मेरो छैन,
सँग पनि छ भने त त्यो भिन्दै कुरो हो, भन्नु पर्यो।
जीवनसाथी
छैन मेरो जीवनसाथी छैन,
छ कि छैन?
सँग पनि छ भने त अब त्यो भन्नु पर्यो, होइन भने किन त? त्यो एउटा घर भएपछि अर्को घर त,
तपाईँ उठ्नु न, उठ्नु न।
भगवान् कामै छैन नि, छ
छैन मेरो
एउटा घर बिगार्नु हुँदैन, आफ्नो बिग्रिन्छ, उसको बिग्रिन्छ, त्यो जन्मिएको छ नि
भने
बच्चाको बिक्री।
ऊ त्यसको बिग्रिन्छ होइन।
हो
कम्तीमा घर बरु सुधार्नुपर्छ, घर सुधार्नुपर्छ, तर यसरी बिगार्नु हुँदैन क्या।
पटक पटक अब भागेर होइन
तिम्रो यो रेकर्ड योसम्म 5 चोटि मैले बुझेको छु,
अनि
पाँचचोटि हो।
योसम्म 5 चोटि भयो।
हो
अनि को गोठालो के अरे ऊ त्यो बाख्रा पाठाको त गोठालो लाग्न सक्दैन, मान्छेको गोठालो लाग्न सक्छ?
हो एकदम हो त। त्यस कारणले गर्दा छिमेकीले पनि हेर्नुहोस्, छिमेकी उहाँ बुवा जस्तो मान्छेले पनि यति राम्रो सम्झाइराख्नु भएको छ।
त्यस्तो हो।
अब अर्कोसँग जानुभयो भने
अर्कोसँग जाने हो भने म फलानुसँग गएँ लु छोडिदियो भनेर भन्नु, खुसीले छोडिदिन्छ उसले, सकिगयो, उसले टेन्सन भएन नि त, हट्यो नि त टेन्सन। म योसँग फलानु गएँ देखाएर बरु उसले टिको लाएर पठाइदिन्छ, सकिगयो नि।
अहिले त तपाईँ यसरी गायब हुनु भने उहाँलाई समस्या पर्छ।
ज्यानको हामी
भोलि गएर कारबाही उहाँलाई पर्छ।
बरु होइन, बरु
तिमीलाई छोड्यौ भने पनि अब
ठिकै छ कि जाने हो, अर्को तयार छ, अर्को तयारी गरेर राखेको छ भने जान्छु भन्नु, जानु, त्यसमा कोही फरक कसैले के अरे बाँधेर थुनेर राख्ने कुरा आउँदैन।
छैन, राखेको छैन।
तर के छ भने उसले त तिमीलाई खोज्नुपर्छ नि त, खोज्नु पर्दैन?
भात नपानी भएर खोजिरहेको छ, रुँदै हुन्छ।
अनि किन खोज्न लगाउने खोज्न किन?
हो,
अब राय मिलेको छैन, व्यवहार मिलेको छैन भने यिनीहरूसँगै भन्ने नि, यिनीहरूसँगै हामीसँग भन्ने हो नि, भाग्ने हो हामी।
भन भने म गाउँमा के भन्छन्, गाउँको कुरा मम्मीले मरिच किन जानुभएको छ अस्ति सासू, तेरो बुवालाई त के मासु खान दिने, बुवालाई आएर सुनाउनु भएछ।
त्यही खालि मासुकै कुरामा आउँछ क्या अन्तिम। बाजु चाहिँ मासुमै भएको रहेछ।
यही नि म भिनाजु घर छोडेर हिँडेको
तपाईँले 1 किलो यता आउनुहोस्, तपाईँले 1 किलो मासु लिएर आज मासु लिएर खुवाउनुहोस्। तपाईँले ल्याउनु चाहिँ ल्याउनु न?
ल्याउँछु 2 किलो जति कुखुराको होइन सुँगुरको
कति ल्याउनुहुन्छ? के को मासु? ल आज ल्याउनुहोस्।
यहाँ पैसा हालिदिन्छ अरे,
ओ पैसा हालिदिन्छ। तपाईँले मासु त कहिले खुवाउनु पर्छ नि, किन त्यो मासुकै गर्नमा ठुलो झगडा परेछ तपाईँको।
खुवाइरहेको खुवाइरहेको।
मासु ल्याउँछ, हेर्नु सर, मासु ल्याउँछ, मासु ल्याउँदाखेरि ऊ नखाने, हेर्नु यहाँ खाँदिनँ, अनि गाउँमा जान्छ मलाई सासु ससुराले मासु खानु दिएन, मेरो बुढाले मासु खानु दिएन भने गाउँ फिजाइदिँदो रहेछ।
म मासु खाँदिनँ, सोध्नु यहाँ दिदीलाई।
अनि यस्तो पनि हुन्छ।
सुन्नुभयो, गाउँको कुरा सुनाउँदैन, मेरो गल्ती उसको गल्ती रहेछ भन्नुभयो।
अनि मलाई गाउँमा के भन्छ मान्छेले, मलाई गाउँमा के भन्छ, तैँले सासु बुवालाई हेर्नु सकिनस् अरे, रात दिन कुर्छेस् अरे भनेर गाउँको मान्छेले मलाई गाली गर्छन्। अनि मैले यहाँ के तैँले यसो गाउँमा पुलिस सुनाउँछस् अरे, गीता किन सुनाउँछ, घरको कुरा घरमा मिलाउनु पर्छ, किन गाउँमा सुनाउँछ भन्दाखेरि अनि उल्टी रिसाउने। अनि ऊ त्यसो भन्दाखेरि उसलाई रात दिन भागेको अस्तिको दिन त।
त्यसो नभाग्नु, भाग्नु राम्रो होइन त त्यो, भाग्नु राम्रो होइन।
अनि भाग्नु भाग्नु हुँदैन,
गाउँमा मलाई कति झनै कुटे
कसले
भाग्नु हुँदैन, के अरे बरु सल्लाहले जानु
उहाँ तल्लो गाउँमा।
हो?
निको हुन्छ।
फेरि होइन, दिउँसै जानु, सल्लाहले जानु, राति 2 बजी हराएर
ऊ चाहिँ हामीलाई चाहिँ के भन्थिन् भने नि मासु ल्याएको बेला
यता आउनु, अलिक यता आउनु त।
मान्छेलाई खोज्नको टेन्सन नदिनु के माइली बुहारी।
उसले चाहिँ के भन्थ्यो, अब उसको कुरा पनि हामीले बुझ्नुपर्छ होइन।
अलिक यता आउनुहोस् न तपाईँ, अलिक यता।
ऊ चाहिँ के भन्थिन् भने मासु लिएर खाए बुहारी के खान्छस् कसो खान्छस् भनेर जे खाए पनि कहिले सोध्दैनन् मलाई, उनीहरूले त मासु लिएर खाए आफ्नो सब्जी छैन भातै खाएको छैन दिदी भन्दै उहाँ
विवाद चाहिँ यो सबैभन्दा ठुलो चाहिँ मासु भातमै रहेछ, मासु भातमै रहेछ है विवाद चाहिँ।
भातै खाएको छुइनँ दिदी भन्दै जान्थेन त्यति।
यसो कुरा बुझ्दा हो कि होइन? यहाँ सुन्नुहोस्, यता आउनु तपाईँ।
ओ बहिनी फोन गर्नु।
टेन्सन भएन पनि, उहाँलाई पनि टेन्सन भएन। तपाईँहरू बुढाबुढी मान्छे भोलि गएर उहाँले कमाएर छोराले त हेर्नु त कर्तव्य नै हो होइन, आफ्नो बाबुआमालाई उहाँले आफ्नो खुसीले लिएर दियो भने दियो। तपाईँ पनि आखिर सिटी सवारी चलाउँदै हुनुहुँदो रहेछ, तपाईँ पनि बेलुका फर्किने बेलामा यस दुईजना बुढाबुढी मान्छेलाई एक पावा लिएर पनि पुगिहाल्यो, हो कि होइन?
अब छुट्याएर राख्दा पनि अब यसले यो बोल्नु सक्दैन, अब बस अब अप्ठ्यारो पर्छ, पछि के फुट्टै हिँड्यो भने त कानुनमा त हामीलाई पक्रिन्छ।
छुट्याएर पनि यी बस्छन् नि त, टाढा जाने होइन।
आउनु पानी खानुहोस्।
अब राम्रो अड्डी बुद्धि दिनुहोस्, भाग्दैन हिँड्दैन भने
हजुर,
आमा उता जानु
हजुर,
होइन, आइन्दादेखि हिँड्दैन भने हामी केही भन्नु, तर राति राति हिँड्ने
हो त्यहाँ
गीता गाउँमा जाने कुरा गर्ने
बानी
ओ छुटेर बसेपछि बस्यौ,
गलत। यहाँ सुन्नुहोस्,
म बस्दिनँ।
छुटेर बस्दा तिमी खुसीले बस्यौ भने छुटिन्छ अरे त, भइगयो त।
नै म बस्दिनँ। म
अनि कसमा जाने त? कसलाई जिम्मा लाउने हो यो परिवारले? यो परिवारले कसलाई जिम्मा लाउने ल भन, तिमीले भन्नु पऱ्यो नि
अब जिम्मा लाउने कोही त चाहियो नि त, प्रमाण त दिन्छ तिमीले पनि।
जिम्मा त लगाउनु त परिवार चाहिन्छ को जिम्मा लिने?
तर
यो परिवारले कसलाई जिम्मा लाउने तिमीले ल भन, त्यो त देखाउनु पऱ्यो नि त।
अब एक्लै छोडिदिन्छु भन्न त मिलेन होइन।
यो परिवारलाई त जिम्मा लगाउनुपर्छ कि मिडियाले जिम्मा लिनु पऱ्यो कि चाहिँ भने व्यक्तिले?
यो कसैले जिम्मा लिँदैन, न मिडियाले जिम्मा लिन्छ, न प्रहरी प्रशासनले जिम्मा लिन्छ, कसैले जिम्मा लिँदैन।
होइन, भोलि गएर कहीँ कतै तल माथि हुँदाखेरि त अप्ठ्यारो हुन्छ नि त।
यो आफ्नो खुसीले होइन, आफ्नो खुसीले गर्छन्।
घर परिवारलाई अट्ठारो नहोस्,
यहाँ कोही पनि
तिम्रो कारणले यहाँ तिनजनाको भविष्य बिग्रिन्छ। तिम्रो आफ्नो बिग्रिन्छ पहिलो, दोस्रो तिम्रो छोराको बिग्रिन्छ, तेस्रो उसको
त्यो चाहिँ हो हो
यो
बिग्रिन्छ,
हो
छोराको जाँच दिनु पाएन,
होइन?
हो
यदि अब बिगार्नै चाहँदाखेरि तिम्रो सप्रिने गरी को छ त?
पढ्दै गरेको मान्छे
तिम्रो चाहिँ सप्रिने गरी खालको चाहिँ को छ त? त्यो निकाल न त।
बस्दिनँ भने अब निकाल्नु पर्यो
जाऊ तिमी जानु, लु हामी पनि जाऊ भन्छौँ, होइन?
हो। भोलि गएर यी छोराले आफ्नो आमा आफ्नो बाउ पाउँछन्, तपाईँ अर्कोसँग जाला, उहाँ त्यो श्रीमान कहाँ छ, उहाँले अर्को ल्याउला, अघि नै भनिदिनुहुन्छ। यता आउनु तपाईँ के भोला अहिले पनि भोलामा खानुमै छ यहाँ विवाद है। अहिले पनि भोला 300को खान्छ अरे, भोला 300को खान्छ अरे, त्यसमै विवाद पऱ्यो होइन। अहिले पनि भोला चबाइरहेको छ हेर्नुहोस् है।
भात खानु
तर उहाँले भन्नुभएको श्रीमान चाहिँ राम्रो छ अरे, अहिलेसम्म पिटेको छैन अरे।
यता श्रीमतीसँगै उभो त
उहाँले बरु 5 चोटि हिर्कायो अरे, उहाँले चाहिँ हात लगाएको छैन अरे।
दुईजना मिलेर उभो त कति सुहाउँदो रहेछ।
उता उप्नुहोस् दुईजना, ल यहाँ अलिकति उप्नुहोस् ल।
यहाँ दुईजना यहाँ मिलेर उभो त, मिलेर ठ्याक्कै
अब त्यही हो कुरा, तपाईँले उहाँले छोडेर गयो भने अर्को बिहे यता यता अलिकति आउनुहोस्।
चपाइरहेछ, चपाएछ फाल्यो होला, अघि चपाएछ,
उहाँले उहाँ अर्कोसँग गयो भने तपाईँ अर्को ल्याउने कि नल्याउने?
हुन्छ हुन्छ,
उहाँले तपाईँलाई छोडेर गयो भने तपाईँले अर्को बिहे गर्ने कि नगर्ने? भिज्यो सिरानी रातमा उनको यादमा बिहे गर्ने नगर्ने?
नगर्ने।
नगर्ने। अघि गर्ने भनेको थियो है, अनि नगर्ने भनिरहेछ।
नगरोस् न त भयो त, मैले के भन्नु र, मैले भन्दैछु।
कहाँ घर बनाइदिने अरे फेरि भन्नुहोस्?
के यता के यता बनाइदिन्छौँ किचन दुईजना
घर अनि किचन दुईजना चाहिँ बस्ने, एकजना बच्चा हुन्छ, आनन्दको जिन्दगी बित्छ होइन, ल्याउने पकाउने खाने खुसी होइन।
केटो खुसी भयो।
के लिएर पकाएर दिने अबदेखि श्रीमतीलाई?
मासु सब्जीहरू ल्याएर
मासु अब चाहिँ दिने पकाएर होइन।
के को मासु दिने?
कुखुराको भए पनि
मासु नै नखाएपछि कसरी पकाइदिन्छु?
एक एक किलो सबैको ल्याउनु।
हिँड्नै बस्दा खाने होला।
खान्छ नि।
यो भिन्दै बस्दा खाने हो
यहाँनिर आयौँ भने केही सहयोगको लागि हामी नै आउँला तपाईँहरूको घर बनाउनुको लागि है, त्यही भन्न चाहन्छौँ।
भनेको बेला
र छिमेकीहरू सबैकोमा यहाँ छिमेकी लगायत मिडियाकर्मी लगायत सबैले चाहिँ तपाईँको गल्ती देख्छ, किनकि तपाईँले यसरी घर छोडेर फुत्तै राति हुँदै हिँड्नु हुँदैन। एउटा कुखुराको चल्ला त हराउँदाखेरि खोज्छन् भने चाहिँ आफ्नो मान्छेले खोज्दैनन्।
पानी भयो
भोलि तपाईँले के भएको खण्डमा
सल्लाहले यो ठाउँमा
होइन? यहाँ सुन्नु, पहिलोपल्ट यो मान्छे भाग्यो,
जानु दिउँसो जानु, सुते बेला निन्द्रा बिगारेर नहिँड्नु।
हजुर
म सहित लागेर चार चौरास इटरी तल तल उसको माइती तल के अरे सौठाई कता
सौठा
तर आएकै छैन यतिखेरसम्म।
सौठा, यता दमक, यता गछिया, सब म सहित लागेर खोजियो, छैन कहीँ।
हो हो।
पछि कहाँबाट कहाँबाट फेरि कहाँ भेटियो?
भेटियो गछिया, तपाईँ र म जाँदाखेरि न ए होइन।
गछियामै भेटियो फेरि।
ल तपाईँको दाइ कहाँ हुनुहुन्छ, दादा कहाँ हुनुहुन्छ?
मेरो दादा आउनुहुँदैछ।
ल कतिखेर आउनुहुन्छ? ल उहाँसँग नै कुराकानी राखौँ ल। ल कतिखेर आइपुग्नुहुन्छ उहाँ? उहाँको माइतीसँग माइती राजासँग कुरा राख्नुपर्छ। अहिलेसम्म सर बुवा अहिलेसम्म अङ्कल केही बिग्रेको छैन, किनकि उहाँलाई हामीले भेटायौँ, उहाँलाई भेटायौँ।
छैन छैन, गल्ती मान्छेबाट हुन्छ।
उहाँ एउटा चिया बोकेर जाँदै हुनुहुन्थ्यो बेच्न दिनको लागि होइन। हामीले त्यस्तो केही नराम्रो उहाँको जीवनमा भेटेको छैनौँ। अहिलेसम्म राम्रै छ, सम्बन्ध राम्रै हुन्छ अहिलेसम्म बस्नुभयो भने। कुनै केटासँग बसेको, कुनै उयोसँग बसेको हामीले यस्तो कुनै पनि भेटायौँ, एकदम सही सलामत काम गरिरहेको हामीले भेटायौँ। त्यस कारणले गर्दा अहिलेसम्म तपाईँको सम्बन्ध एकदम राम्रो छ। अहिलेसम्म केही बिग्रेको छैन है। भोलि गएर तपाईँ त्यसरी नै बस्नु भने भोलिको दिनमा फेरि सम्बन्ध बिग्रिन्छ तपाईँहरूको है। अहिले हामीले भन्ने कुरा त्यो हो। चिया बेच्दै बसिरहेको थियो अघिसम्म।
तिमीहरूको भविष्य नबिगार मात्रै भन्ने हो हामीले केही होइन।
भविष्य बित्योस् न,
तिमीहरू भिरामा लड गरेर हाम फाल्छ भने हामी त
भए
हो जाँदैनौँ, हो सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ, नजानेको कुराहरू बुझाउन सक्छौँ,
काँधै थाप्न त जाँदैनौँ, राम्रो मात्रै भन्ने हो हामीले। त्यही मात्रै हो। भोलि ऊ त्यो छ नि त्यहाँ एउटा सानो फुच्चे हो, त्यसको भविष्य चाहिँ कसरी बिगार्छौ तिमीहरू?
सानो पिउँछु।
अनि बिग्रिन्छ।
तिमीहरू दुइटाको कारणले बिग्रिँदैन?
भोलि गएर नि ती छोरा 12-13 वर्षको उमेर भएपछि ए मेरो आमा अर्कैसँग जाने, मेरो बुवा अर्कैसँग जाने भन्दै रक्सी खाँदै गाँजा खाँदै हिँड्नु थाल्छ।
भोलिको दिनको भविष्य त्यसको हेर न अब
हो सही कुरा। अहिले नै तपाईँहरू मिलेर एउटा सानो घर बसालेर होइन, छोरालाई चाहिँ कमाइ तुल्याइ गरेर कमाएर छोरालाई चाहिँ राम्रो शिक्षा दिनु पर्यो।
होइन, नाति त म आफै पाल्छु
कसरी पाल्छ त बाबुआमा हुँदाखेरि।
होइन, यो गरी खाउँ न, छुटेर हेर्नु पऱ्यो नि।
उहाँले यसो सहयोग मतलब पढाउँछु, हरेक कुरामा सहायता दिन्छु भन्नु खोज्नु भएको, त्यो पनि पाउनुहुन्छ। तपाईँले आफ्नो नातिलाई सरसहयोग खर्च पेल्छु भन्नुभएको पाउनुहुन्छ। तपाईँहरूकै रगत हो, तपाईँहरूकै सन्तान हो, त्यो सबैले गर्नु पाउँछ। आफ्नो छोराको भविष्यको लागि चाहिँ बुवाले बाजेले केही खर्चहरू पेल्छ, के खर्च दिन्छ भने एकदम राम्रो कुरो हो।
अनि अर्को कुरो सोध्न मन लागिहाल्यो मलाई, तिमीले अहिले छोरो लिएर त आयो घर, अब छोरो छोडेर जान सकिन्छ?
हजुर,
म सकिहाल्छु नि, किन अब उसको बाबाले हिजो पनि भन्दैछ नानीले मलाई।
सकिन्छ? यस्तो खालको मन भएको मान्छे अनि
सक्छु नि भन्दै थियो, उहाँ पनि म जान्न नि भन्ने थियो।
तपाईँको कस्तो खालको मन, कस्तो खालको हृदय, तपाईँको चट्टान जस्तो, ढुङ्गा जस्तो, पत्थर जस्तो मनलाई चाहिँ हटाएर मासुको कलिलो
यत्रो कठोर हुन्छ आमाको हृदय? आमा त्यही त, आमाको हृदय त्यत्रो कठोर हुन्छ चाहिँ छोरो छोडेर जान्छु भन्न सकिन्छ?
छुट्टिँदा
बोलाउन हौ छिटो।
को पहिला गयो भन्छ फेरि?
पहिला गयो है मनोज गयो।
को पहिला गयो रे?
अघि त अस्ति त छोरो
हजुर
खै मनोज,
बस्नु सक्दिनँ
ए पहिले त भन्छेन, अब उसको बाबा आयो अब खुसी भयो। मलाई हिजो पनि पुऱ्याइदियो भन्दै उसको बाबाको ठाउँमा, नानी म बाबाको ठाउँमा जान्छु मम्मी भन, मसँग बस्दिनँ भनौँ,
अनि छोरालाई छोडेर जानु मनले मान्छ, हृदयले मान्छ।
बसोस् न अब उसकै बाबासँग मान्छ।
एउटा 9 महिना कोखमा राख्नुभयो, 10 धारा दुध खुवाउनु भयो, अहिले चटक्कै छोरालाई छोडेर जाँदाखेरि आँसु झर्दैन आँखाबाट?
अब लु यहाँ सासु बुहारीले के गर्, ए के अरे सासु ससुराले के गर्ने अब?
अलिकति आउनुहोस्, यहाँ आउनुहोस्, अलिकति आउनुहोस्।
बुहारी राख्ने नराख्ने?
सासु यता आउनुहोस्। सासु मेरो सासु होइन नि, फेरि उहाँको सासु।
अन्त
के भन्नु, अलिकति के भन्न चाहनुहुन्छ बुहारीले? अब
म के भन्नु चाहन्छु, अब बस्छ भने बस्छ, अब उसकै इच्छा नि, म त के भन्नु मैले त। ऊ त्यहाँनिर पहिले छुटेकी पनि हो, अहिले पनि छुटेरै बसेको छ, हामीसँग बसेको छैन। अब दुख बिमार हुँदाखेरि पानी तताइदियो भने भइहाल्यो त, के अरे अब दुख बिमार हुँदा त हेर्नु त पऱ्यो नि त सासूलाई त, होइन भन्नु त हेर्नु पऱ्यो।
हेर्नु पर्यो,
अब नसक्दाखेरि भात पनि त पकाइदिनु पऱ्यो।
दिनु पर्यो।
अनि अब त्यसो भन्दाखेरि मैले त्यति भन्दाखेरि रिसाउँछ, अब आइलाग्नु खोज्छ मसँग, अब जे गर्छ उसैले गर्छ, म त केही भन्दिनँ। अब उसलाई बस्ने इच्छा छैन नि भनिराखेको छ, कराले भरे बस्ला भरे के भयो कसो भयो भने को जिम्मेवारी हुन्छ?
यता आउनु न, तपाईँ चाहिँ के स्याल जस्तो डुलुलु हिँडेको हिँडेको गर्छ अघिदेखि?
बुढाबुढी चाहिँदैन होला।
हँ सर, अब बस्दिनँ नि भनिरहेको छ, भरे हामी जबरजस्ती राखौँ ल, अनि भरे केही तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ भन्नु त?
हजुर, त्यो त कोही जिम्मेवार हुँदैन, कसैले लिँदैन, प्रशासनले पनि सरकारले पनि लिँदैन जिम्मा।
अनि अनि अनि
त्यो आफ्नो ढङ्गले भने कसले जिम्मा? त्यो राति राति हिँड्दाखेरि भोलि जे पनि हुनसक्छ होइन।
को जिम्मेवारी हुन्छ? हो, त्यही म त केही भन्न चाहन्नँ।
अहिले देशको अवस्था यस्तो छ है,
भरे लडेर ठ्याक्कै एउटालाई लडेर मारिदिनु पनि सक्छ, बेच्नु पनि सक्छ, हो कि भन्नु त?
अनि सक्छ। हजुर,
अब उसलाई सोध्नु त के भन्नु, म त त्यही हो, म त भन्नु जोगिएर काम गर्ने हो।
त्यस कारणले अहिलेको जमाना भनेको एकदम जोगिएर काम गर्ने हो, बस्ने हो, आफ्नो सुरक्षा आफूले गर्ने हो होइन। यहाँ कसैले सुरक्षा गर्न आउँदैन। हामी चाहिँ छिमेकी गाउँले, मिडिया, प्रशासन चाहिँ हामीले चाहिँ सम्झाउने, नबुझेको कुरा बुझाउने हो। अब बुझी बुझी पनि बुझ पचाउँछ भने त्यो कसैले पनि गर्नु केही सक्दैन है। आफ्नो हजुर
बरु साथ सहयोगको हिसाब गर, सँगै बस, साथ सहयोग माग,
अब जग्गा छँदैछ यो सुटीमा,
छरछिमेकी यता त्यता होइन,
यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, भन्नुहोस् ल बुहारीलाई यहाँ।
अब बस्छौ भने छ घर बनाऊ, बाँसकै भए पनि होइन। अब ठुलो घर बनाउने त अब म पनि गरिब मान्छे हो, खुट्टै अब घर बनाउनु सकिँदैन अहिले।
बाँसेको खुट्टा बाँसेको टाटो बाँसेको त्यसो भए त्यस्तै त्यस्तै हुन्छ नि।
तिमीहरूले सक्छौ भने बनाऊ, जग्गा दिन्छु है, जग्गा छ, यी यति त हो, यही हो।
अब आफ्नो गति अनुसार न बनाउनु पऱ्यो। गति त यही हो, जग्गा यही हो, यही हो।
अब घर यति नै हो, गरिब मान्छे हो म पनि।
बेलादेखि यति नै मात्रै जग्गा।
अब दिनभरि
बरु साथ सहयोग खोज।
मिलेर बस्छ, भविष्य भोलि बन्न सक्छ, कुरो जान्दैन।
सियोको टुप्पोमा हिँड्नुपर्छ, सफारी चलाउँछु। अब आज ल्याउँ कि के खाउँ, किनेर खानु परेको छ सर। अब यही हो। अब बुहारी यस्तो हिँड्छ, छोरो त्यही हो। जग्गा दिन्छु, यसो बाँसको खुट्टी बाह्र बस दिन्न भनेको छैन।
अब सक्यो भने ठुलै घर बनाऊ, सक्ने क्षमता भए।
अब बुवाको कुरा यस्तो आयो, आमाको कुरा सुन्यो, यता आउनुहोस्। अब तपाईँको उयो के अरे नन्द, यता आउनुहोस्, नन्दको कुरा अब यहाँ आउनुहोस्। अब दाजु भाउजू तपाईँ चाहिँ एकतिर बस्नु न,
लात्ताले दिन्छ म कतिखेर उति बस्न।
दाजुलाई बोलाउनु।
कि तल चाकमा उयोले के अरे काउसो लागिरहेछ, सिस्नोले घोचिरहेछ, यता आउनु त।
हजुर भन्नु।
अब तपाईँको भाउजूलाई के भन्न चाहनुहुन्छ, तपाईँको मुखबाट पनि सुन्नु।
होला घर बस्ने
अब भाउजू अब बस्नु खोज्नुहुन्छ भने बस्नुहुन्छ, अब भाउजूको इच्छा के गर्नुहुन्छ होइन। अब भाउजूले अब बस्छु भन्नुहुन्छ भने बस्नुहुन्छ, अब राख्ने हामीले पनि, अब नबस्ने अब जान्छु म आफ्नो गरी खान्छु भन्दाखेरि त अब गरी खानु दिनु पर्यो।
त्यो बन्द गर्नु फोन।
अब भाउजूले के भन्नुहुन्छ, बस्नुहुन्छ कि के गर्नुहुन्छ, बस्नुभयो भने फाल्टै घर बनाएर बस्नुहुन्छ,
फाल्टै घर बनाएर बस्यो भने त्यस्तो मासु कसले खाने बेसी कसले लाने त्यस्तो हुँदैन कुरा। यो विवाद चाहिँ मासुमै परेको रहेछ,
त्यस्तो हुँदैन। अब दुईजना मात्रै हुन्छन् के, अब छोरा अब ऊ भाउजू दादा मात्रै तिनजना हुन्छन् होइन।
अब दुईजनामा, दुईजनामा बसेपछि फुट्ट उठेर नहिँड्ने छुट्टै।
तर खुट्टा उठेर भोलिको दिनमा नानी बोकेर हिँड्नु चाहिँ पाइएन, मैले भनिदिएको छु।
त्यसो त गर्नु पाएन अब मिडियामा।
नानी चाहिँ बोकेर छिरिकै हिँड्नु चाहिँ पाइएन।
सासु ससुराले पनि किचिङ किचिङ गर्न पाइएन है।
यताबाट पनि
अब छुटिसकेपछि त किचिकिची गर्ने कुरा भएन, हो कि होइन? तपाईँको कुरा रेकर्ड छ नि यहाँ बुवा, यहाँ सुन्नु, भोलि गएर तपाईँको ससुराले ल्याङल्याङ गऱ्यो भनेर प्रशासनमा जानु भएन, प्रशासनबाट तपाईँले कारबाही हुन्छ।
हजुर हजुर
त्यसरी ननिक्लिनु
हजुर
यहाँ नै रेकर्ड छ, मिडियाले पनि बुहारी पक्ष लाग्ने हो, त्यतिर अन्याय र अत्याचारको विरुद्धमा लाग्ने हो, अन्याय परेकोले न्याय दिने हो अदालतले, अदालतसम्म तपाईँको कुरा पुग्छ भोलि गएर।
हजुर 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 हो होइन होइन, किचिङ किचिङ गरेको छैन नि त सर।
तपाईँले पनि किचकिच गर्नुभयो भने
अब गलेर आउँछ सासूलाई, लु है गलेर आउँछन् छोरा बुहारी, भात पकाऊ।
त्यो त एकदम राम्रो कुरा है, त्यो चाहिँ उहाँले खाना पकाएर राख्नुहुन्छ राम्रो है, त्यो चाहिँ
काखी चेपेको थियौँ, जेठा छोरासँगै बस्ने गरेको थियौँ।
राम्रो हो, कान्छालाई भन्दा जेठालाई गर्नुहुन्थ्यो गर्नु त। अब
अब बुहारी भागिदिन्छ, वर्षमा एकचोटि, 3 वर्षमा, 2 वर्षमा खोजेर ल्याउनुपर्छ, मिडियो लगाउनुपर्छ। मेरो नि अब अलिअलि पैसा भएको पनि अब यस्तै कुद्दा र दौडिँदा 1 महिना भयो सकियो, सकिएको।
सक्यो, बुहारीलाई खोज्दा सक्यो कमाएको पैसा अलिअलि
रुँदै हिँडिन्छ।
रुनु पनि हुन्छ बुहारी नभएर,
अनि नानी
नानी सम्झेर रुँदै हिँड्नुहुन्छ दाजु।
बिचरा यार।
अनि
हामीलाई अस्ति अनि खोज्नु जाँदाखेरि
तपाईँको लागि हेर्नु त,
हेर्नु ज्यानै बुहारीले ठेगानमा बसिदिए पो आफू पनि ढुक्क मनिन्छ।
ले काम गर्नु,
अब बुहारी नै अब राति नै 2 बजी नै चम्पत हिँडिन्छ, राति उधी खोज्नु जानु पर्यो, कहाँ गयो सानो बालक। अब पढ्दै गरेको नानी जाँच दिनु पाएन, भविष्य उसको के हुन्छ?
बुझ्नुभयो नि होइन? तपाईँहरू या यतापट्टि या यतापट्टि भन्नुभएको छ तपाईँले होइन?
हजुर होइन, बाँसकै खुट्टी बनाएर बस, जग्गा दिन्छु भनेको छैन, दिन्न भनेको छैन, घर बनाऊ।
अब अस्ति जे जे भन्नुभयो त्यो बिर्स्यौ।
आइन्दादेखि राति उधी भाग्ने, दिउँसै
त्यो होइन, अब त्यो गलत हो, त्यो है गलत है, त्यो चाहिँ भाग्नु चाहिँ।
दिनको दिन भागेर खोजेर ज्यान मुद्दामा नपार बुहारी,
ल अब यहाँ आउनुहोस् तपाईँ,
हामीलाई बाँधेर नलानु, त्यही हो मेरो भनाइ।
लु सम्हालेर अब बाहिरको, अब भोलि त्यसो नहोस् होइन, आउँदै हुन्छ उहाँको कुरा राखौँ अहिले चाहिँ।
खोइ त्यो छिटो
गीता बस ल, हामी छौँ नि, हामी छौँ त।
बस्छौँ नि, हामी छौँ त हौ। अनि छिमेकी
त्यही हो, घर बनाऊ, ऊ यता बनाउँछ भने बनाऊ, बाँसको
अब यति बोलिसकेपछि उहाँहरूले पनि त्यस्तो गर्नुहुन्न, त्यो विश्वास गर।
यो रेकर्ड छ, रेकर्डेड भयो यो के अरे।
अब तिम्रो।
यहाँ त एकदम रेकर्ड छ, भोलि यो भिडियो बोल्छ है, कसले के गर्छ, कसले बुवाले भनेको कुरा पनि, ससुराले भनेको कुरा पनि यहाँ छ, तपाईँले बोलेको कुरा पनि यहाँ छ, आमाले बोलेको कुरा यहाँ छ।
वर्षमा
भोलि कसले गल्ती गर्छ, समाज छ, समाजले देखिसकेपछि समाजको कुरो कहिले पनि झुटो हुँदैन, गलत हुँदैन, समाजले बोल्छ, त्यसपछि भिडियोले बोल्छ, अनि कानुन बमोजिमको कारबाही बुढेसकालमा पनि हुन्छ, तपाईँलाई फेरि यता पनि हुन्छ, तपाईँलाई पनि हुन्छ,
खालि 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 खोजेर ल्याउनुपर्छ मैले। अब कहाँ गयो के गर्यो होइन, कि मऱ्यो झुन्डेर भन्ने, उता पुलिसले बाँधेर नि हुन्छ कि भनेर नभेटेपछि त अब एक महिना 5 दिन भयो।
हुन्छ नि त, डर हुन्छ नि त। हो हो हो
मिडियो भनेको पहिले हराउने बित्तिकै नै थानामा पनि कागज छ, मान्छे ऊ भेनासँग नै खोज्न गयौँ नभेटेन।
हो हो हो
अनि दिनको दिन भागिदिन्छ सर। भागेपछि अब हामी मुद्दामा परेको छौँ न।
अहिले उहाँ तपाईँको के पर्यो उहाँहरू?
माझी सर
तपाईँको के पर्यो सम्बन्धले?
सम्धि।
सम्धि। नमस्ते त गर्नुहुन्छ होला नि?
हजुर।
नमस्ते गरौँ है सम्धिलाई, यहाँ आउनुभएको छ। अब सम्धिको कुरा नै सुनौँ कस्तो हुन्छ। अब यहाँ तपाईँको घर परिवारको कुरा सुनियो। अब यता नयाँ बेहुली झैँ भएको छ, नयाँ बेहुली झैँ फकाएको छ र बस्छु बस्छु खालको कुरा छ।
अब सर, अब मैले ल्याइदिएको छु खोजेर भए पनि।
अब नयाँ ले।